Call Kantipur. Call Kantipur.
सम्पूर्णलाई स्वागत तथा अभिवादन कल कान्तिपुरमा यहाँ सम्पूर्णलाई म निलम चन्द स्वागत गर्न चाहन्छु। शुक्रबारको यो साँझमा, शुक्रबारको चिसो चिसो साँझ भनेर भन्न चाहन्छु। सो पक्कै पनि हिजो आज अलिकता मौसममा बदली भएको छ। अस्ति चाहिँ बुधबारको दिनमा चाहिँ अलिकता धेरै नै घमाइलो दिन रहेको थियो। सो बिहिबार अनि शुक्रबार आजको दिनसम्म चाहिँ मौसममा बदली भएको छ, धुम्म बादल हैन छ दिनभरि नै। त्यसका साथसाथै बिहान बेलुकाको जुन यो चिसो हावा चल्ने अहिलेको यो मौसमको नेचर भइरहेको छ, त्यसले गर्दा पक्कै पनि सबैजनाले अलिकता आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था छ। त्यही माथि अब यत्तिकै पनि मौसम बदलिने समयमा अलिकता सिजनल फ्लूको कुराकानी अलिक धेरै नै भइरहेको हुन्छ, रुगाखोकी स्पेसली रुगाखोकी अनि त्यसका साथसाथै ज्वरो भन्ने कुराहरू। सो यो कुराहरूबाट अलिकता आफूलाई पनि ध्यान गरेर राख्नुहोला भनेर भन्न चाहन्छु। Because अहिलेको यो सिजनको जुन यो सिजनल फ्लू छ नि, जुन रुगाखोकी ज्वरो, यसो अब तपाईँको घरमा पनि कोही न कोही यसले ग्रस्त हुनुभयो होला, कसै न कसैलाई छोएको होला होइन। यसो हेर्दा यसपालिको अलिकता गाह्रो भएको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ होइन। जुन पोहोर परारको जुन यो सिजनल फ्लू हुने गर्दथ्यो, केही दिन अब रुगाखोकी लाग्थ्यो, कहिले हल्का ज्वरो पनि आउँथ्यो, तर त्यस्तो धेरै गाह्रो भएको महसुस चाहिँ हुँदैन थियो। तर यस वर्ष चाहिँ अलिकता होइन यो फ्लूको let's say virus अरू ब्याक्टेरिया अलिकता होइन स्ट्रङ नेचरमा होइन प्रस्तुत भयो जस्तो लाग्यो। सो अलिकता खोकीको समय पनि लम्बिने, कसै कसैलाई त हप्तौँसम्म रहने, जति पनि अब घरेलु उपचार गर्दा पनि डक्टरको औषधि खाँदा पनि। सो यो सिजनको जुन यो विन्टर सिजनको अहिले फ्लूको समय चाहिँ अलिकता गाह्रो अवस्था भइरहेको हुनाले पनि हामीले आफ्नो स्वास्थ्यको अलिकता ख्याल गर्नुपर्ने अवस्था छ। त्यही माथि अब सिजन चेन्ज हुने बेला त यत्तिकै पनि अलिकता हाम्रो इम्युनिटी खै विक हुने हो कि खै के हो, सिजन चेन्ज हुनाले धेरै जसो व्यक्तिहरू चाहिँ बिरामी पर्ने हामीले भेटिरहेका हुन्छौँ। So guys just do take care of yourself. अनि अब होली पनि आउँदै गरेको छ, चाडपर्वको बेला बिरामी पर्न कसलाई मन हुन्छ होइन। सो त्यही भएर पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यहाँहरूले पक्कै पनि अब होली सेलिब्रेसनको लागि के कस्तो भन्ने प्लानिङ्सहरू पनि गरिसक्नु भएको छ होला विथ फ्रेन्ड्स अर फ्यामिली। जे जस्तो भए पनि फागु पूर्णिमा कहाँ कसरी मनाउने भन्ने कुराहरू यहाँहरूले होइन सम्पूर्ण कुराहरूको सोच विचार गरिसक्नुभयो होला, तयारी गरिसक्नु भएको छ होला। सो अब एन्ड मोमेन्टमा अब चाडपर्व नजिकै गर्दा बिरामी पर्न कसलाई मन हुन्छ। So it's a reminder for you guys to do take care of yourself. कामकाजमा निस्किँदा पनि जता घरमा बसोबास गर्दा पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। A healthy reminder as always होइन। So because as we know health is wealth होइन। सो अब त्यो भएन हरेक कुरा हामी इन्जोय गर्न सक्छौँ, be it your work, be it your festivals and be it your food, be it your sleep होइन। सो केही कुरा पनि यदि हाम्रो स्वास्थ्य सही ठाउँमा छ, ठिकठाक छ भने मात्रै हामी त्यो कुरा इन्जोय गर्न सक्छौँ होइन। अदरवाइज त्यो 84 व्यञ्जन नै किन अगाडि नहोस्, कुनै दसैँ तिहारै किन नहोस् होइन, आफ्नो बर्थडे सेलिब्रेसनै किन नहोस् होइन, कुनै पनि कुरामा आनन्द लाग्दैन हामीलाई जबसम्म हाम्रो स्वास्थ्य ठिक हुँदैन, स्वास्थ्य हुँदैन। That's why त्यही भएर भन्ने गरेको जीवनको सबैभन्दा अमूल्य धन भनेकै स्वास्थ्य हो। त्यो स्वास्थ्यलाई सदैव हामीले होइन जोगाएर राख्नुपर्छ होइन, सम्हालेर राख्नुपर्छ। त्यसतर्फ हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। सो रमाइलो छँदैछ, सेलिब्रेसनहरू छ, चाडपर्वहरू छ, but it's always a reminder कि स्वास्थ्यलाई हामीले नम्बर वान प्रायोरिटीमा राखौँ भने। त्यही माथि अब विवाहको सिजन पनि चलिरहेको छ, lots of parties to attend, lots of receptions to attend होइन। सो त्यही भएर भोज खाँदा खाँदै कहिले होइन आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। सो गाइज आज this Friday इभिनिङमा यहाँको फ्राइडे मुडको विषयमा हामी अपडेट त लिने नै छौँ। त्यसका साथसाथै मैले अघि मेन्सन गरि नै हालेँ, सो फागुन महिना पनि सकिने आँट्यो होइन। सो तर अब माघ फागुन is all about wedding season, winter wedding season. So lots of wedding to attend, lots of receptions to attend होइन। सो यो वेडिङ सिजनमा तपाईँले कुनै हुन्छ नि वेडिङ रिसेप्सन्सहरू मिस आउट गर्नुभयो कि गर्नु भएन? Because I am missing out a lots of wedding receptions. हिजो मैले सुदितलाई पनि भनिरहेको थिएँ होइन। सो यस वर्ष आफन्तकै धेरै आफन्तहरूको चाहिँ विवाह भएको छ, तर अब मैले अटेन्ड गर्न नमिल्ने अवस्था हुनाले कस्तो मलाई विवाह भोजमा जान मन लागिसक्यो भनेर मैले कुराकानी गरिरहेको थिएँ। So same kind of situation तपाईँको पनि छ कि होइन? तपाईँले चाहिँ एकदमै मजाले यो wedding season, winter wedding season चाहिँ रमाउनु भयो। Let's talk about that on a very good mood because this is Friday. अनि फ्राइडे भनेपछि धेरै जस्तो समयमा हाम्रो गुड मुड नै हुनुहुन्छ। एन्ड यस, अब यो वेडिङ सिजनमा सकिने लाग्यो। So let's talk about the रमाइलो of wedding season. So with this note, अहिलेको समय हाम्रो गीतको भइसकेको छ। It's time for our opening song. You guys enjoy the song and be back. कतिवटा भोज खानुभयो त आजको दिनसम्म माघ फागुन मिलाएर? Welcome back guys after this very romantic song for this chilly evening, Friday evening. पक्कै पनि धेरैजनाको एकदम रोमान्टिक मुड हुन सक्ला भनेर we started with this very romantic song. So पक्कै पनि यहाँहरूले एकदम एन्जोय गर्नुभयो होला। सो मेबी तपाईँहरू होइन अहिले आफ्नो अब लिभिङ रुममा हुनुहुन्छ या आफ्नो बेडरुममा हुनुहुन्छ होइन, एकदम न्यानो परेर ओढेर बसेर टक्क पारेर कल कान्तिपुर हेर्दै हुनुहुन्छ। जस्ट यो मुडलाई फिट हुने गीत हामीले पस्केका छ। We hope that you guys really enjoy the song. अनि आज फागुन शुक्ल अष्टमी, आजको दिनमा बसन्तपुरमा चिर ठडाएर फागु पूर्णिमाको आगमनको सङ्केत गरिन्छ। सो पक्कै पनि तपाईँले आज त्यो दृश्य हेर्नुभयो होला बसन्तपुरमा। त्यसै गरी पशुपतिनाथ, त्यसै गरी ललितपुरको कृष्ण मन्दिरमा पनि होइन, यसै गरी आजदेखि चाहिँ फागु पूर्णिमाको आगमनको सङ्केत दिएर एउटा सानो सेलिब्रेसन पनि गर्ने गरिन्छ। फागु पूर्णिमाको टक्क एक हप्ता अगाडि चिर ठडाइने गरिन्छ बसन्तपुरमा। So this is very special indication regarding Phagu Purnima, जुन केवल काठमाडौँ भ्यालीमा मात्रै हामीले यसको सेलिब्रेसन देख्ने गर्दछौँ। सो सबैजना एक्साइटेड हुनुहुन्छ। The onset of Phagu Purnima has started since होइन आजदेखि, आज फागुन शुक्ल अष्टमीदेखि। सो सबैजनाको अब आफ्नो प्रिपरेसन पनि छँदैछ होला। But this Friday evening we are all talking about भोज भतेर मिठो मिठो खानेकुरा। सो let's welcome आजको हाम्रो फर्स्ट कलर को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हेलो विनोदजी, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार बहिनी, धन्यवाद बहिनी।
हजुर नमस्ते।
हजुर, फोन नलाग्ला, फोन नलाग्ला भन्ने नि कत्रो पिर भनेको बहिनी।
हजुर, अहिलेको समयमा होइन तपाईँको जीवनको सबभन्दा ठुलो चिन्ता नै त्यही हो कि जस्तो लागिरहेको छ।
कता कता कहिलेकाहीँ त्यस्तै लाग्छ, यो फोन त लाग्नै पर्छ भने जस्तो लाग्छ कुनै कुनै टपिक्समा के मिलन निलम बहिनी। हजुर
हजुर हजुर, है किन भन्दाखेरि अब होइन सबैको जीवनको आफ्नो एउटा पिर हुन्छ, एउटा चिन्ता हुन्छ नि त।
हजुर
सो हाम्रो विनोदजीको होइन विगतको एक वर्षदेखि साँझको समयको पिर भनेकै कल कान्तिपुरमा फोन नलाग्ला कि भन्ने हो जस्तो छ।
हजुर हजुर त्यो आउँछ बहिनी हजुर, कुनै कुनै टपिक्समा बोल्न नपाउँदाखेरि महसुस गरेको छु बहिनी हजुर।
हजुर है, सो पक्कै पनि कुनै कुनै टपिकमा आफ्नो होइन धारणाहरू व्यक्त गर्न पाउँदा रमाइलो पनि हुन्छ।
अनि हजुर फेरि अब यो हुन त दर्शक महानुभावहरूले भन्नु होला यो विष्टेले कति फोन गर्छ भनेर।
हजुर
दर्शक महानुभावहरू त्यसो नमान्नु होला, मेरो चाहिँ आज मैले गन्थन चाहिँ म धेरै गर्छु, दर्शकहरूलाई पनि सुनाउन चाहन्छु। खालि विष्टेको पहिलो कल नै विष्टेको लाग्छ, हजुरहरू पनि ट्राई गरौँ हजुर, पक्कै लाग्छ।
है, अब यसो हो भने त विनोदजी, फर्स्ट कम फर्स्ट सर्भिस हो, जसले होइन सोको सुरुवातमै होइन नम्बर डायल गर्न स्टार्ट गर्यो उसैको फोन पहिला कनेक्ट हुने हो होइन।
र हजुर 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 हजुर
सो त्यही भएर अब तपाईँले सोको स्टार्टदेखि नै प्रयास गर्नुहुन्छ, टक्क पारेर तपाईँको फोन नै पहिलो कलमै लाग्छ।
फेरि कति कुराहरू भन्न कि नभनौँ भने जस्तो नि हुन्छ कि बहिनी हजुर, जस्तो कति भन है यो विषयको कति गन्थन सुन्ने भने जस्तो दर्शकहरूले नसोच्नु होला।
हजुर जस्तै भन्नुहोस् न।
र आज निलम बहिनी म वैवाहिक जीवनमा बन्धन बाँधिएको आज 38 वर्ष पुरा भएर 39 वर्ष लाग्यो बहिनी हजुर।
ए ल, ह्याप्पी एनिभर्सरी विनोदजी है, तपाईँ र तपाईँको श्रीमती दुवैजनालाई धेरै धेरै बधाई छ
धन्यवाद धन्यवाद बहिनी, अस्ति जस्तो लाग्छ 39 वर्ष पुगेछ बहिनी हजुर।
है। सो हजुरको 38 वर्ष पुरा भयो है वैवाहिक जीवनको।
अहिले हजुर हजुर, अब 39मा भयो हजुर
हजुर, सो यो 38 वर्षमा होइन यसो तपाईँले क्यालकुलेट गर्ने हो भने सो कतिपटक चाहिँ एकदमै सिरियस झगडा परेछ त?
हजुर।
किन भन्दा पक्कै पनि होइन अब श्रीमान श्रीमती भइसकेपछि अब झगडा नपऱ्यो भने त रमाइलो नै हुँदैन भनेर भन्ने गरिन्छ वैवाहिक जीवन होइन।
होइन भन्नु
तर कुरा के भन्दा सिरियस झगडा कि अलिक शान्तिनो त त्यो बिहान बेलुकाको त भइ नै रहेको हुन्छ होइन। सो सिरियस झगडा कति दिनसम्म नबोल्ने टाइपको त्यस्तो भएको छ कि छैन यो 38 वर्षभित्र?
हजुर हजुर हजुर, यस्तो होइन हजुर, सिरियस भनेर मेरो एउटा हुन्छ नि, एउटा कुराहरू हुन्छ नि, कति सिरियस कुराहरू भनौँ न, त्यस्तै टपिक त्यस्तो मेरो चाहिँ हुँदैन बहिनीहरू। सिरियसमा चाहिँ वाद विवाद है कि सिम्पल सिम्पल कुरामा चाहिँ वाद विवाद हुने हजुर के।
हजुर।
अनि सिम्पल सिम्पल कुरामा वाद विवाद हुन्थ्यो पहिला, र कहिलेकाहीँ अनि भनौँ न को बोल्छ त भने जस्तो गरेर 4-5 दिन नबोल्ने पनि कहिले त्यतिसम्म मात्रै हो।
ए, त्यस्तो पनि भएको छ?
तर त्यो को पहिला बोल्दछ त हेरौँ त भन्ने नि हुन्थ्यो बहिनी हजुर, नभएको होइन होइन।
हजुर। है
अनि त्यो हुनाले 4-5 दिनसम्म पनि त्योभन्दा बेसी होइन बहिनी, 4-5 दिन त्योभन्दा त्यहाँ ज्यादा चाहिँ होइन। र चाहिँ जस्तो आजकल त अलिक यताउति भन्यो भने अब 1-2 घन्टामा बोलिहाल्छु म, त्यो नबोल्ने होइन, त्यस्तो भएको चाहिँ छैन, एकदम सिरियस यताउति चाहिँ छैन बहिनी हजुर।
है है।
यो 38 वर्षको उस गर्दाखेरिसम्ममा
सो तपाईँले भने जस्तो अहिले चाहिँ त्यस्तो हुँदैन, पहिलाको वर्षहरूमा चाहिँ त्यस्तो भएको थियो भन्नुभयो होइन, अब 3-4 दिन पनि नबोल्ने भनेर।
हुन्थ्यो हुन्थ्यो पहिला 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 युवा अवस्थामा हुन्थ्यो बहिनी हजुर, बेला बेलामा ठाकठुक हुन्थ्यो।
हजुर।
अब युवामा अलिकति आफू पनि घुम्नेपनमै हुन्थ्यो भनौँ होइन, र अब अलिकति साथीभाइको यताउति उसमा अब विकेन्ड मनाइदिने, कहिले 1-2 दिन मनाइदिने हुन्छ नि बहिनी हजुर, यस्तो ती चिजहरू पनि हुन्थ्यो।
हजुर हजुर।
अनि त्यो हुँदाखेरिमा त्यो अलिकति कहीँ वाद विवाद पनि हुन्थ्यो यस्तो कुराहरूमा पनि बहिनी हजुर।
है।
तर
सो विनोदजी, अब 38 वर्ष पुगेको छ यहाँको वैवाहिक जीवनको होइन, सो आज एउटा फ्ल्यासब्याक गरौँ है त।
हजुर हजुर हजुर
तपाईँले होइन तपाईँको मिसेसलाई पहिलो पटक देखेको त्यो दिन अनि उहाँ अनि सबै सम्झना छ होला नि कि छैन
छ नि बहिनी हजुर, किन नआउनु हजुर।
है? त्यो सेयर गर्न मिल्छ यदि तपाईँ चाहनुहुन्छ भने सेयर गर्नुहोस् न होइन। सो त्यो समयमा होइन तपाईँको मिसेस होइन अब कस्तो हुनुहुन्थ्यो होइन, उहाँले अब कस्तो कलरको पहिरन पहिरिराख्नु भएको थियो त्यो समयमा, अनि कुन ठाउँमा तपाईँले पहिलोपटक देख्नु भएको थियो, यदि सेयर गर्न चाहनुहुन्छ भने, अदरवाइज ठिक छ।
आज त धेरै भन्नु छ नि त बहिनी हजुर, अस्ति भ्यालेन्टाइन डेको दिन भएको भए कति मजा आउँथ्यो, त्यो दिन फोन भयो है।
हजुर हजुर। अब आज पनि स्पेसलै छ होइन, तपाईँको जुन एनिभर्सरी आज धेरै स्पेसल हो है।
तर होइन, तर कस्तो भने नि बहिनी हजुर, मैले मेरो अहिले जुन भनौँ न, अब म यहीँ सानेपावासी भएकोले मैले चाहिँ अब उसलाई देखेको चाहिँ सानैदेखि भन्नाले 15-16 वर्ष उमेरकोदेखि नै देखेको देख्नलाई चाहिँ क्या।
ओके, तपाईँको छिमेकी हुनुहुन्थ्यो कि?
छिमेकी होइन, तर छिमेकी चाहिँ होइन।
हजुर
त्यसपछि चाहिँ होस्टेलमा बस्ने होइन, अनि त्यो हुनाले 15-16 के अरे 14-15 वर्षदेखि नै देखेको हो मैले देख्नलाई।
हजुर हजुर। चिनजान थियो कि थिएन त्यो दौरानमा?
अनि चिनजानमा थियो, चिन्दा त्यस्तो देख्ने अब चिनजान जस्तो पनि हुन्थ्यो र अब चिनजान जस्तो नै हुन्थ्यो, तर त्यति बोलीचाली हुँदैन थियो होइन स्कुलको बेलामा, स्कुलको बेलाको कुरा।
हजुर। अह हजुर।
अनि त्यसपछि हामी जस्तो कामको सिलसिलामा अनि भेट भयो बहिनी हजुर, हामी एउटै प्रोफेसन भयो, एउटै प्रोफेसन लाइनमा भएपछि हाम्रो भेटघाट भयो।
ओके।
त्यसपछि अनि बोली पहिलादेखि पनि देखिराखेको र त्यसमाथि झन् बोलीचाली बढ्दै गयो। र पनि अनि मेरो घरमा पनि चाहिँ बिहाबारीको धेरै कुराहरू चल्न थाल्यो होइन हजुर होइन। अब बिहा गर्ने बेला भयो, तेरो यसो यसो कोही केटीहरू छ भने भन भन्न नि थाल्ने यस्तो कुराहरू भयो, नभए हामी खोज्छौँ भन्ने पनि भयो आफन्तहरूबाट।
हजुर। हजुर हजुर
अनि त्यसपछि त्यो हुँदा आउँदै अनि त्यसपछि मैले चाहिँ यसो यसो भनेर अनि त्यसपछि मेरो विवाह भयो बहिनी हजुर।
हजुर। सो यसलाई तपाईँ लभ म्यारेज भन्न चाहनुहुन्छ कि अरेन्ज्ड म्यारेज भनेर भन्न चाहनुहुन्छ तपाईँको विवाहलाई?
यो मेरो लभ प्लस एरेन्ज म्यारिज भन्नुपर्छ बहिनी हजुर। अनि मैले सबै देखाएर चिन, अनि पछि चाहिँ अब बुवा आमाले को कसो भन्नुभयो होइन, यसो यसो भन्ने भएपछि अब फेरि कति कुराहरू त्यो बेलामा जातका कुराहरू आउँथे बहिनी हजुर होइन, अलिकति अहिले पनि छ तर भए तापनि अहिले चाहिँ गाह्रो थियो बहिनी हजुर।
ओके। हजुर, अहिले पनि छ। पहिला एकदमै एक्सट्रिम लेभलमा हुने गर्थ्यो। हजुर।
समाजले नै फुक्थ्यो बहिनी हजुर त्यतिखेरको उसमा।
हो हो।
अब अहिले चाहिँ अब जस्तो मेरै घरमा भित्रेको छन्, अब अहिले नेवार बुहारीहरू भित्रेका छन्, अहिले लिम्बू बुहारीहरू भित्रेका छन्, अहिले त्यो समस्या छैन बहिनी हजुर।
हजुर हजुर।
अहिले मेरो घरमा पनि
अहिले समस्या छैन, तर स्टिल अहिले पनि फर्स्ट प्रायोरिटी चाहिँ हजुर।
कुनै कुनै घरमा छ। फर्स्ट प्रायोरिटी चाहिँ एउटा जात नै भन्ने नै आउँछ खोज्दो रहेछन्।
ओ
त्यो हुनाले हाम्रो पालामा अलिक गाह्रै हुन्थ्यो, फलानुले त फलानु भित्रायो, इन्टरकास्ट
त्यतिखेर त होइन परिवारबाटै निकालिनु पर्ने अवस्था पनि हुन्थ्यो कतै कतै।
पनि आउँथ्यो, छुट्टै छुट्टै बस्ने अवस्था पनि आउँथ्यो बहिनी हजुर। हो त्यस्तो हुन्थ्यो।
हजुर, त्यो एउटा एकदमै दुःखलाग्दो त्यो अवस्था थियो त्यो समयको।
तर लकिली मलाई चाहिँ आफूले मन पराएको जात मिल्ने नै पर्यो भन्नु पर्छ बहिनी हजुर एउटा।
त्यो समयमा तपाईँ लक्की नै हुनुभएको हो विनोदजी होइन, किन भन्दाखेरि तपाईँको समयमा पक्कै पनि होइन इन्टरकास्ट कसैले यदि विवाह गर्छ भने होइन घरबाट निष्कासित नै हुनुपर्ने अवस्था थियो होइन।
हजुर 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 बहिष्कार गरिदिन्थ्यो बहिनी हजुर, बहिष्कार गर्थ्यो घरबाट।
हजुर, अब तपाईँको समयमा तपाईँले मन पराएको व्यक्तिलाई होइन पारिवारिक केही समस्या पनि भएन, तपाईँ एकदमै लक्की हुनुभएको हो त्यो कुरामा चाहिँ है।
हो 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 हो। अब बहिनी हजुर अर्को जोडे बहिनी हजुर, आज कोइन्सिडेन्ट भन्नुपर्छ, आज जुरेको पनि अब कहाँ जाने भनेर बुढाबुढी कुरा गर्दै थियौँ अस्तिको दिन हामी।
हजुर
अब 23 गते चाहिँ हाम्रो उसमा यसो बेलुकी पख भन्ने थियो।
अह
त्यसपछि निम्ताको कार्ड अहिले पहिले पनि भैजी हजुरले फेरि भन्नुभयो नि इन्भाइटेसन कति बिहाको भोज खानुभयो भन्ने कुराहरू।
हजुर हजुर
त्यही हुनाले चाहिँ मलाई 23 गते नै मेरो नाममा मलाई मात्रै निम्ता आयो बहिनी हजुर, 23 गते के आजको दिन मलाई मात्रै, मेरो श्रीमान मात्रै आयो, श्रीमती आएन है।
हजुर। अह ए हजुर,
अब म छुट्टी फेरि म नगई नआउने पार्टी फेरि त्यो है। अब उयो म चाहिँ कतै जाने भन्ने नि कुरा भइरहेको थियो होइन।
ओके। अह
अनि त्यसपछि अब भोलिपल्ट फेरि अर्को कार्ड आयो बहिनी हजुर, आयो श्रीमान श्रीमती नै भनेर आयो बहिनी हजुर होइन, दुवैजना आयो।
हजुर हजुर। अह
तर एउटै पार्टी प्यालेसमा बहिनी हजुर के
ए ओके, त्यो चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टै फ्यामिलीको।
छुट्टा छुट्टै फ्यामिलीको एउटै कम्पाउन्डमा दुईवटा पार्टी प्यालेस भएकोमा आयो बहिनी हजुर। अब यो मैले भन्नु होइन, अब मिसेस म पनि जानु पाएँ, म पनि जानु पाएँ, एउटै चाहिँ पार्टी प्यालेसमा दुईवटा ठाउँ प्लेस भएको के।
ए
अब यो मैले बहिनीहरूलाई धोबीघाटबाट यो चाहिँ रामबाग महल भन्ने छ बहिनी हजुर, यो चाहिँ भनिमण्डलको बिचमा पर्छ।
हजुर हजुर। ए ओके।
मैले सुने अनुसार चाहिँ उहाँ चाहिँ सञ्चारकर्मी हुनुहुन्छ भन्ने सुनेको छु, त्यो त्यत्रो ठुलो रामबाग महल भन्ने है, सञ्चारकर्मी, वरिष्ठ सञ्चारकर्मी नै हुन्छ, महिला हुनुहुन्छ उहाँको भन्ने सुनेको छु।
ओके।
यदि उहाँले यो अहिले मैले बोलेको सुन्नु भएको छ भने कल कान्तिपुर युनिटलाई चाहिँ के अरे चाहिँ एडभर्टाइज गर्नलाई चाहिँ विज्ञापन गर्नलाई चाहिँ दिनुहोस् भन्न पनि चाहन्छु। किनभने बहिनी यो चाहिँ उहाँको पनि मैले यसबाट चाहिँ एडभर्टिजमेन्ट त गर्दै नि रामबाग महल भनेर।
ए हजुर, त्यो नयाँ नै बनेको हो त्यो ठाउँ चाहिँ?
यो नयाँ हो बहिनी हजुर। यो पहिला यसमा चाहिँ आँगन भन्ने रेस्टुरेन्ट थियो,
ए ओके। हजुर।
अगेनो रेस्टुरेन्ट थियो, अहिले रामबाग महल भएको छ।
अह
अब ठुलो प्लेस भएको भएर त्यहाँ दुईवटा पार्टी प्यालेस पनि, दुईवटा प्लेस पनि अटाउने होला। आज बुढाबुढी सँगै जाने अवसर पनि मिलेको छ। यदि रामबाग महलका वरिष्ठ सञ्चारकर्मी भन्ने सुनेको छु, म नाम लिन चाहिँ चाहन्न बहिनी हजुर, उहाँले सुन्नुभएको भए कल कान्तिपुर युनिटलाई चाहिँ विज्ञापन दिनुहोस् भन्न पनि आग्रह गर्न चाहन्छु बहिनी हजुर।
हजुर हजुर। है। सो यो कुराको लागि धन्यवाद है विनोदजी, जुन प्रकारले अब तपाईँले अब यो कुरा होइन राखिदिनु भयो।
मिलेको हजुर हजुर।
सो भनेपछि आज एनिभर्सरीको दिन होइन, अब तपाईँहरू अब भोजमै गएर सेलिब्रेट हुने भयो त?
अब म त दुईतिर जानुपर्ने हो भयो नि, यतापट्टि एउटा साथीको चाहिँ छोराको, अनि अर्को चाहिँ मेरो साथी पनि हो तर मभन्दा जुनियर भाइको छोराको के।
हजुर। अह सो भनेपछि तपाईँको आज अब डबल सेलिब्रेसन भनौँ न
मिसेस मिसेस नजिक यतापट्टिको प्लेसमा हुन्छ, म उतापट्टि हुन्छु बहिनीहरू।
है।
हजुर।
त्यही भने एकछिन यता गएर र सबैजनासँग रमाइलो, एकछिन उता गएर रमाइलो होइन त
यता साथीभाइसँग पनि दुइटैमा भेटघाट हुने भयो, बहुत खुसी लाग्छ भन्ने लाग्यो बहिनी हजुर आजको उसमा बहिनीहरूले।
है। सो भनेपछि अब आज तपाईँको आफ्नो एनिभर्सरीको सेलिब्रेसन प्लस होइन अब आफ्नो अब साथीभाइको होइन छोराछोरीको बिहाको सेलिब्रेसन, डबल सेलिब्रेसन हुने भयो है।
हजुर हजुर।
सो विनोदजी हजुर, तपाईँलाई फेरि पनि हामी तपाईँको होइन 38th एनिभर्सरीको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
कस्तो जुरेको के बहिनी हजुर, कस्तो जुरेको। हस् हजुर
यसै गरी तपाईँ र तपाईँको श्रीमती दुवैजना स्वस्थ रहँदै होइन एकदमै धेरै मायाका साथ आगामी दिन सँगै बिताउनुहोस् भनेर भन्न चाहन्छौँ है त।
हजुर। हस्, धेरै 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 धन्यवाद बहिनी हजुर, र कल कान्तिपुर युनिटलाई धेरै धेरै धन्यवाद हजुर।
हस्, one more time happy anniversary and thank you so much Vinodji.
Thank you, thank you, thank you Nilam बहिनी, thank you.
Alright guys, so हाम्रो आजको फर्स्ट कलर विनोदजीको एनिभर्सरी रहेको थियो होइन। अ लट अफ थिङ्स होइन related to his married life उहाँले सेयर गर्नुभयो। अब सेरोफेरो पनि त्यही नै छ, आज हामी विवाहको सिजनको विषयमा जोडेर कुराकानी गरिरहेका छौँ होइन। सो this season कतिवटा भोज भतेरमा जाने मौका मिल्यो या मिलेन, you really want to go, तर अब केही कारणवश जान पाउनु भएको छैन, just like me sad soul होइन। सो आज फ्राइडे मुडमा हामी एकदमै रमाइलो मुडका साथ प्रस्तुत भएका छौँ। We talking about wedding season and attending weddings and receptions all about. So अहिलेको लागि it's time for our first commercial and musical break. You guys just be there, enjoy the song and be back because I'll be waiting for you guys. Keep on dialing our numbers.
Call Kantipur.
So धेरैजना अहिलेको समयमा होइन भोजमा जान रेडी हुँदै हुनुहुन्छ होला, टक्क पारेर यता होइन कल कान्तिपुर टिभीमा लगाएर रेडी हुँदै हुनुहुन्छ होला। कतिजना होइन भोजमा ए कस्तो जान मन छ तर वेदरले गर्दा कस्तो अल्छी लागिरहेको छ भन्ने मुडमा पनि हुनुहुन्छ होला पक्कै पनि, because the weather is very chilly this Friday evening होइन। पक्कै पनि यो यस्तो खाले वेदरमा you just want to be in your cozy bed होइन। So cozy bed or your cozy living room जता तपाईँले टक्क पारेर टिभीमा कल कान्तिपुर हेर्दै चिया coffee popcorn, so यस्तो खाले सिनेरीमा बस्न चाहनुहुन्छ धेरैजना हाम्रो दर्शकहरू, धेरैजना चाहिँ पुरै तम तयार हुँदै हुनुहुन्छ होला। सो जाने हो होइन, मिठो मिठो खाने हो, डान्स गर्ने हो, रमाइलो गर्ने हो भन्ने त्यो मुडमा पनि हुनुहुन्छ होला। So mix mood this Friday evening definitely सबैजनाको एकदमै अब एनर्जेटिक मुड हुनैपर्छ भन्ने पनि छैन when it comes to Fridays होइन। कहिलेकाहीँ एकदमै लेड ब्याक मुडहरू पनि हुने गर्दछ, स्पेसली ड्युरिङ विन्टर्स होइन। ड्युरिङ विन्टर धेरैजनाको चाहिँ इभिनिङमा एकदमै लेड ब्याक मुड हुने गर्दछ। आज एकदम कामकाजबाट थकित भइरहेको छ अनि अलिकता न्यानो भएर बस्न मन छ भन्ने पनि धेरैजनाको मुड भइरहेको हुन्छ अन फ्राइडे इभिनिङ्स। तर आज हामी कुराकानी गरेका छौँ regarding wedding season, because winter wedding season is about to end होइन। अब नेपालमा अब दुईवटा वेडिङ सिजन हुने गर्दछन्, समर एन्ड विन्टर। सो वैशाख जेठ असार समर वेडिङ सिजन होइन। अब मङ्सिर माघ फागुन तपाईँको winter wedding season. So winter wedding season पनि अब सकिने लागिसकेको छ होइन। सो चैत्र महिनामा खासै त्यस्तो धेरै विवाह हुने साइटहरू चाहिँ हुने गर्दैन। सो यो विन्टर वेडिङ सिजन कतिको तपाईँले होइन रमाइलो गर्नुभयो, attending different weddings and receptions, कि होइन घरमा कार्ड त आउँथ्यो जानै पाइनँ भन्ने पनि तपाईँको सिचुएसन हुनसक्छ होइन। So I miss a lot due to my work commitment भन्ने पनि हुनसक्छ। म जहिले पनि आउट अफ भ्याली रहेको अवस्था, जहिले पनि यदि अहिले तपाईँ हामीलाई भ्याली बाहिरबाट हेर्दै हुनुहुन्छ भने म जहिले पनि घरमा नभएको बेला कार्ड आउने, घर भएको बेला कहिले कार्ड आएन भन्ने पनि त्यो सिचुएसन हुनसक्छ। किनभने धेरै जस्तो व्यक्तिहरूलाई यस्तो फ्यामिली वेडिङ्स रिसेप्सन्सहरू अटेन्ड गर्न रमाइलो लाग्छ, मन पनि पर्छ if they are people's person होइन। उहाँहरूलाई चाहिँ मान्छेसँग भेटघाट गफगाफ रमाइलो लाग्छ भने धेरैजना व्यक्तिले यस्तो कुराहरू अभोइड गर्न चाहनुहुन्छ। I hate family gatherings, I hate receptions and weddings, मलाई चाहिँ एकान्त थोरै मान्छेमा मात्रै रमाइलो लाग्छ भन्ने व्यक्ति पनि हुने गर्नुहुन्छ। तपाईँ चाहिँ कुन चाहिँ व्यक्तिमा पर्नुहुन्छ हामीलाई सेयर गर्नुहोस् बाई डायलिङ our numbers भन्दै let's welcome our another caller. Hello.
Hello.
Hello, नमस्ते।
हेलो, नमस्ते।
हजुर, यहाँको शुभ नाम?
सुषमा खरेल।
सुषमा खरेलजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
म बानेश्वरबाट।
बानेश्वरबाट।
हजुर।
सुषमाजीसँग हाम्रो पहिलो पटक हो कुराकानी?
हो, म हेर्न चाहिँ सधैँ हेरिरहेको छु, तर कल गर्ने चाहिँ मौकै नपर्ने के, अफिसबाट आउँदै ढिला हुने, त्यही भएर।
हजुर हजुर। सो सुषमाजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हस्, thank you.
So सुषमाजी, यहाँको विषयमा हामीलाई केही कुराहरू जानकारी दिनुहोस् न। एउटा कुरा त थाहा पाएँ तपाईँ होइन अब कामकाजी हुनुहुन्छ, अफिसबाट आउँदा भनेर भन्नुभयो होइन।
हजुर हजुर।
सो कुन चाहिँ अफिस, कुन चाहिँ सेक्टरमा काम गर्नुहुन्छ तपाईँ?
ए हजुर, म चाहिँ टिचर हुँ, नेपाल पुलिस स्कुल सामाकोसीमा छ यो चाहिँ है।
हजुर हजुर,
अनि त्यहाँ पढाउनु थालेको भयो 24-25 वर्ष।
24-25 वर्ष भयो है। कुन सब्जेक्ट पढाउनुहुन्छ तपाईँले?
म ग्रेडलाई पढाउँछु, सबै सब्जेक्ट।
ए, ग्रेडलाई सबै सब्जेक्ट पढाउनुहुन्छ। सो कति 24-25 वर्ष भयो टिचिङ पेसामा लागेको भनेर भन्नुभयो होइन।
हजुर
सो यो भनेको एकदमै लामो समय हो है।
हजुर,
सो कुनै पनि पेसामा हामी कार्यरत हुनको लागि सो कहिलेकाहीँ अब तपाईँले यो पेसा एकदमै मन परेर पनि तपाईँले जोइन गर्नुभयो होला, या हुन्छ नि ल अब काम पाइरहेको छु गर्छु भनेर पनि गर्नुभयो होला सुरुवाती दिनहरूमा होइन।
हो, हजुर
तर 20-25 वर्ष तपाईँले यो क्षेत्रलाई दिनुभयो, टिचिङ पेसालाई दिनुभयो होइन।
हजुर हजुर हजुर।
सो यो पेसाको कुन चाहिँ कुराले तपाईँले बाँधेर राख्यो त यत्रो वर्षसम्म?
बाँधेर राख्नुभन्दा पनि कस्तो भयो भनेदेखि अब एक त लेडिज होइन, त्यहाँमाथि अब स्कुलतिर बढी बिदा पाइन्छ भन्ने पनि हुन्छ, आफ्नो घर होइन, त्यो रमाइलो भन्दा पनि अनि बच्चाहरूसँग घुलमिल एकदमै रमाइलो हो के फेरि।
हजुर है, त्यो पनि रमाइलो छ। हजुर
त्यो बच्चा जसलाई बच्चा मनपर्छ नि त्यसलाई त्यो टिचिङ पेसा चाहिँ मनपर्छ जस्तै लाग्छ कि मलाई चाहिँ, आफ्नो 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 सोचाइमा त्यो लाग्छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि एकदमै बच्चासँग घुलमिल गर्ने, उनीहरूसँग रमाइलो कुरा, उनीहरूसँग साथी जस्तो बनिदिनुपर्छ होइन एकदमै।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि रमाइलो लागेर चाहिँ सुरुमा त्यता दिइहाल्यो। अनि अर्को सरकारी अफिसतिर पनि जान त गइन्थ्यो होला, तर आफूलाई चाहिँ टिचिङ पेसै मनपर्ने भएको हुनाले चाहिँ अनि त्यतैतिर गइयो के जान चाहिँ।
हजुर हजुर
अनि त्यही भएर पनि अनि के अरे जवानी त्यही के भन्छ नि, जन्मियो त्यही, हुर्क्यो त्यही, बुढेसकाल पनि त्यही भनेर पनि बस्यो होइन।
है। सो पक्कै पनि 20-25 वर्ष भनिसकेपछि त होइन आफ्नो अब जवानीको दिनदेखि होइन पक्कै पनि पाको उमेरसम्म एउटा समय बिताउने त्यो समय नै हो है 20-25 वर्ष भनेको।
हजुर, एकदमै एकदमै हो।
अब यहाँले भन्नुभयो बच्चाहरू मनपर्ने भएर पनि तपाईँले टिचिङ पेसामा होइन तपाईँ आबद्ध हुनुहुन्छ अहिलेको दिनसम्म होइन।
हजुर
सो यो 20-25 वर्षमा कहिलेकाहीँ हुन्छ नि ल ल बेकार यो पेसामा लागिएछ, अब त छोड्नुपर्छ कि क्या हो भन्ने त्यो कुरा कहिले मनमा आयो कि आएन?
हजुर। त्यस्तो चाहिँ आएको छैन कुनै कुनै बेला होइन होइन, दिक्कतै यस्तो पहिलाको जस्तो सुरु बेलादेखिको जुन गरे अनुसारको र अहिलेको बच्चामा एकदमै डिफ्रेन्ट भेटियो कि।
कहिले पनि आएन, कहिले पनि दिक्क लागेन? हो,
अब किनभने अब अहिले चाहिँ के छ भने प्यारेन्ट्सबाट पनि एकदमै के बढी अब चाइल्ड फ्रेन्डली भएको हुनाले अब घरमा पनि आजकल म्यारिडै भए तापनि बच्चा धेरै नजन्माउने हुनुभयो है एकदमै, किनभने एकदम हुर्काउन बढाउन पढाउन गाह्रो भन्ने हुन्छ।
हजुर, महँगो, गाह्रो भन्दा पनि महँगो।
अनि शिक्षा महँगो भयो कि, शिक्षा एकदमै हजुर होइन, शिक्षा चाहिँ एकदमै महँगो, शिक्षा र स्वास्थ्य झन् सुलभ हुनुपर्ने, झन् नेपालमा त स्वास्थ्य र शिक्षा नै महँगो भयो, किनभने अब जताततै चिया उम्रिया जस्तो स्कुल खुलेका छन् अहिले होइन।
हजुर, स्वास्थ्य पनि महँगै छ। हजुर, हो, हजुर, अह अह,
अनि त्यसले गर्दाखेरि पनि मान्छेले मन्टेसोरी भने हुन्छ। मैले आफूले पनि ट्रेनिङ लिएँ, तर किनभनेदेखि मन्टेसोरी कुनै पनि बेला जुनसुकै पनि चाहिन्छ भनेर पनि लिँदाखेरि आखिरमा मन्टेसोरीमा जुन ट्रेनिङ गराए अनुसारको स्यालेरी हाम्रोमा त त्यस्तो होइन, जहाँ अरू गर्न जानुहुन्छ नि जुनसुकै अब गरेर स्यालेरी यस्तो कम, मन्टेसोरी ट्रेनिङ गर्न गयो यति महँगो छ त्यो चार्ज कि कुरै नगरौँ है।
हजुर, हजुर हजुर हजुर,
अनि त्यसले गर्दाखेरि पनि अहिले चाहिँ बढी यो युरोपियन कन्ट्रीहरूको जस्तो गरेर मन्टेसोरी।
हजुर,
अनि हाम्रो नेपालमा एउटा फेरि के छ भनेदेखि बोल्न पाएको छैन स्कुल खेद्ने, प्यारेन्ट्स फ्री हुन खोज्ने कि।
अह, हजुर,
अनि त्यसलाई चाहिँ म के भन्छु भने हाम्रो प्यारेन्ट्सहरूलाई तपाईँ फ्री हुन खोज्ने हो, बच्चा आफ्नो पनि केयरमा राख्नुहोस्, आफ्नो बच्चालाई चाहिँ टाइम दिनु पर्यो।
अह,
बच्चा बोल्न थाल्यो भन्दैमा स्कुल होइन, पहिला त उनीहरूलाई एउटा कुरोमा के भन्छ चाइल्ड साइकोलोजीले नै भन्छ, उनीहरूले खेल्दै हुर्किँदै भने त्यो पहिलाको तुलनामा बोल्न पाएको छैन हाल्ने हो।
हजुर,
अहिले चाहिँ के भन्छ भने 6 वर्ष कम्प्लिट नभइकन त कुनै पनि स्कुलले मान्दैन हो कि भन्नु न, के अरे कुनै पनि देशले सरी मान्दैन।
हजुर, ओके।
अनि त्यो भएर
सो यो चाहिँ जुन तपाईँले भन्नुभयो 6 वर्ष भन्दा अगाडि स्कुल चाहिँ पठाउन नमिल्ने धेरै देशको अब नियम छ भनेर भन्नुभयो होइन, यो चाहिँ कस्तो वर्ल्ड वाइड नै यो एउटा स्ट्यान्डर्ड एउटा नियम हो कि के हो यो चाहिँ?
हजुर हजुर अनि यस्तो कुनै कुनै कन्ट्रीमा 7 वर्षमा मात्रै भन्ने छ, किनभने हामीले कतिपय कुराहरू अन्त पनि बुझेर अब हुन्छ नि, हाम्रै साथीभाइहरू पनि देश विदेश जानुभएको छ, त्यसले गर्दाखेरि कन्ट्रीहरूले कुनैमा 7 वर्षमा मात्रै स्कुल। तर आजकल चाहिँ के छ भने अब उही प्ले स्टेसन भएको हुनाले, प्ले ग्रुप भएको हुनाले यसो साथीहरूसँग जाने अनि त्यो गेमहरू गर्ने, त्यस्तो उही थोरै थोरै समय मात्रै स्कुलमा बिताउने होइन, त्यस्तो गर्ने प्रावधान छ।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि अहिले चाहिँ अब जोइन्ट फ्यामिलीमा बस्नै नरुचाउने धेरै हुनुहुन्छ, किनभने सिङ्गल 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 भन्नुहुन्छ, अनि बच्चा हुर्काउनलाई गाह्रो छ क्या आजकल, त्यो पनि
हजुर हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ पक्कै पनि हो होइन, त्यो चाहिँ मैले नै अहिले अनुभव गरिरहेको छु होइन सुषमाजी।
हजुर। अनि अब हेर्नु, अब पहिला बच्चा हामी हाम्रै पालामा भन्ने भने हामी जोइन्ट फ्यामिलीमा हुर्क्यौँ, अब त्यस पछाडि बिचमा के आयो, बाबा मम्मीसँग मात्रै हुर्के बच्चाहरू होइन, संस्कार सिक्ने कुरालाई।
हजुर
अनि त्यस पछाडि अहिले त के छ भने बाबासँग छ कि मामुसँग छ बच्चा, डिभोर्सको।
हजुर, किनभने एउटा न एउटा पेरेन्ट फेरि कोही विदेशी भएको अवस्था पनि छ अहिलेको समयमा त, नेपालको अवस्था हेर्ने हो भने।
हजुर होइन, त्यो पनि छ होइन, त्यो प्यारेन्ट्स विदेशी भने त उनीहरूको कुराकानी हुन्छ, सबै कुरा हुन्छ, तर यहाँ त के हुन्छ नि डिभोर्स बढी आजकल, डिभोर्सको कारण एकदमै।
हजुर, हजुर, त्यो पनि छ अहिले। हजुर
अनि त्यस कारण संस्कार भन्ने हुन्छ, स्कुलमा सिक्ने भन्छ, फर्स्ट संस्कार भनेको त प्यारेन्ट्सबाटै हो है।
हजुर।
अनि त्यस पछाडि
सो सुषमाजी, अब तपाईँको जुन यो 25 वर्षको एक्सपिरियन्स छ टिचिङको होइन, त्यसमा तपाईँले थुप्रै बच्चाहरूलाई डिल गर्नुभएको छ, थुप्रै आमा बुवा पेरेन्ट्सहरूलाई पनि डिल गर्नुभएको छ होइन।
हजुर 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 एकदमै एकदमै हजुर
सो अहिलेको समयमा तपाईँको अनुसार चाहिँ एउटा अभिभावकले कति वर्षको उमेर आफ्नो बच्चालाई स्कुल पठाउँदा एकदमै ठिक हुन्छ, चाइल्ड साइकोलोजी अनुसार, उहाँको फिजिकल हुन्छ नि ग्रोथ अनुसार, कुन चाहिँ वर्षमा एकदमै ठिक हो जस्तो लाग्छ तपाईँको अनुसार चाहिँ?
हजुर हो हजुर। 3 कम्प्लिट भएर पठाउँदा एकदमै राम्रो हुन्छ, किनभने 3 कम्प्लिट भनेको उनीहरूको अलिकति मोटर स्किल डेभलप हुन्छ होइन। 3 कम्प्लिट भयो भने उनीहरू रमाएर भनौँ न, 3 कम्प्लिट भएर रहेछ र स्कुल पठाउनु भएको रहेछ भनेदेखि चाहिँ त्यो बच्चाले पटक्कै त्यो कुनै कुरा पनि गर्दैन, उसलाई खालि खेल्न मात्रै मन लाग्ने हुन्छ कि जस्तो, अनि खेल्न मात्रै।
अह अह, हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ 3 वर्ष कम्प्लिट हो सबैको, वैशाखमै, जेठमै, चैतमै, फागुनमै बच्चा जन्मिँदैन नि त, 12 महिनामा त जुनसुकै महिना पनि जन्मिहाल्छ नि।
हजुर
अनि असार साउनको बच्चालाई ल्याएर कहिलेकाहीँ भर्ना गरेर लिइदिनु पऱ्यो म्याम भन्नु, भर्ना त लिने तपाईँको यति हो नि, 3 महिना त अनि 2 महिना त हो नि, यति दिन त हो नि भने एक दिनले मान्छेलाई असर गरिरहेको हुन्छ भनेदेखि त्यो त धेरै दिन हुन्छ त्यसरी भनेर सम्झाउँछौँ।
हजुर हजुर अह हजुर हजुर
कोही चाहिँ सम्झेर पनि ए ठिकै भन्नुभएछ भन्ने जस्तो गरेर जानुहुन्छ, कोही चाहिँ होइन म्याम मलाई एकदमै अप्ठ्यारो छ राख्नुहोस् भनेर भन्नुहुन्छ। ल भोलिपर्सि बच्चाले यस्तो गर्यो भनेर कम्प्लेन गर्न चाहिँ पाउनुहुन्न भनेर भन्छु कि मैले।
है। सो तपाईँले सबै अब कारणहरू पनि सेयर गर्नुहुन्छ अभिभावकहरूसँग, किन कसरी भन्ने कुराहरू।
हजुर एकदमै त्यो इन्ट्रान्सको दिनमा जुन अब भनौँ न सबैतिर ल्याउनु उ गर्नुपर्ने दिनमा हामी गफको लागि पनि प्यारेन्ट्स दुवै मम्मी बाबासँगै बच्चाहरू आऊ आऊ भनेर खबर गर्छौँ।
अह हजुर हजुर
अनि बाबा मम्मी नै आउनुभयो भने त एकदमै सजिलो भयो हामीलाई, किनभने काउन्सिलिङ जस्तो गर्नलाई।
अह हजुर
बाबा मम्मी बिना आउनुभयो भने बाबासँग आउनुभयो भने गएर घरमा कुरा भन्ने शैली नै फरक हुन्छ, यस्तो यस्तो भयो भनेर होइन।
हजुर हजुर
मामासँग मात्रै आउनु भने यस्तो ए तैँले, अनि हस्बेन्डले ल्याएछ भने वाइफले के भन्छ, तपाईँले कुरै पुरा गरिदिनु भएन, भन्नै सक्नु भएन भनेर ब्लेम लाउने।
हजुर
अनि मम्मीले ल्याएछ भने तैँले कुरै गरिनस्, अलि राम्रोसँग कुरा गर्नु पर्दैन भनेर हाम्रो नेपाली रूप
हजुर। त्यही भएर दुइटै अभिभावक एकदमै महत्त्वपूर्ण हुन्छ एउटा बच्चाको जीवनमा। तपाईँले जुन कुरा भर्खर सेयर गर्नुभयो है।
एकदम
सो सुषमाजी, सो पहिलोपटक कुराकानी भयो, एकदमै तपाईँले इम्पोर्टेन्ट कुराहरू सेयर गरिदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै एकदमै हजुर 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 हजुर
सो यसै गरी तपाईँको समय मिल्न साथ हामीलाई कल गर्नुहोला भनेर भन्न चाहन्छौँ है त।
हस्, thank you. हस् हस् हस्।
हस् हस्, thank you so much. Alrighty guys, so new caller to our Call Kantipur family, so Sushmaji हुनुहुन्थ्यो। सो उहाँले जुन आफ्नो पेसाको अनुभवबाट जुन कुराहरू सेयर गर्नुभयो रिगार्डिङ अ चाइल्ड एजुकेसन, एकदम इम्पोर्टेन्ट कुराहरू सेयर गर्नुभयो। It's those thing are to think about होइन। सो अहिलेको समयमा हामीले केही कसरी भन्ने कुराहरूको विषयमा सोच्नुपर्ने जुन उहाँले एउटा रिजन देखाउनु भयो, it's completely fair जस्तो लाग्यो मलाई पनि। So but it's all up to you, it's all up to your parenting भनेर भन्न चाहन्छौँ। So guys, this Friday evening we are on a very jolly mode because we are talking about wedding season. तर अहिलेको समय हाम्रो फेरि ब्रेकको भइसकेको छ। You guys enjoy the song and be back. So guys, आजको हाम्रो यो एपिसोडको पनि समय सकिएको घोषणा गर्न चाहन्छु। सो विन्टर वेडिङ सिजन पनि अब लगभग सकि नै सकेको छ। We hope that you guys are a great time attending weddings, receptions, but we hope that त्यो चिल्लो पिरो मिठो मिठो खाने चक्करमा तपाईँको स्वास्थ्यमा केही गडबडी भएन होला भन्ने हामी आशा गर्दछौँ। सो स्टिल धेरै अब रिसेप्सन्सहरू अटेन्ड गर्न बाँकी नै छ भने पनि do take care of yourself, no over eating, no over feeding होइन, नो ओभर ड्रिङ्किङ भनेर भन्न चाहन्छौँ हामी। Just do take care of yourself and keep on watching Call Kantipur and Kantipur TV HD. As always, you guys just take care of yourself. We will see you tomorrow. Bye bye. Have a great Friday evening, guys.